उदयपुर जिल्लाको सदरमुकाम गाईघाटमा रहेको गाईघाटको ऐतिहासिक थलो पिपल चोक चाहिँ 2082 साल साउन महिनाको आज 8 गते 6 गते काटियो, 6 गते 5 गते काटियो। आज बुधबार है, 6 गते काटियो,
आज 7 गते।
6 गते आइतबार काटियो होइन त?
मङ्गलबार काट्ने, आज बुधबार भनेपछि त आज बिहिबार, बुधबार काटेको त।
आज काटियो। यो पिपलको रुख किन काट्नु परेको थियो, के कारणले काट्नु परेको थियो, यो कुरा म अहिले प्रतिक्रिया लिन्छु। सम्बन्धित निकाय जसले काट्यो उहाँहरूसँग कुराकानी लिन्छु। अहिले म पहिले यो पिपल काटेको कुरा जग्गा लिन्छु। यसको स्पष्ट अहिलेसम्म उदयपुर जिल्लाको कुनै पनि पत्रकारले यो बारेमा कुरा नगरेको छु। म अहिले म जिल्ला त्रियुगा नगरपालिका बाहिर भएको कारणले म अलिकति जानकारी लिन्छु सम्बन्धित निकायसँग। अहिले मैले फोन गरिरहेको छु, कन्ट्याक्ट गरिरहेको छु। हेलो उमेश सर, नमस्कार।
हेलो, नमस्कार नमस्कार।
अहिले हामी प्रत्यक्ष लाइभ प्रसारणमा छौँ। सम्बन्धित निकायले बिना जानकारी तपाईँहरूलाई पनि थाहै नदिई काम गरेको हुनाले अलिकति फेस देखाइदिउँ न तपाईँलाई। हामीले एउटा कार्यक्रममा जोडिरहेछौँ। जस्तो उदयपुर जिल्लाको सदरमुकाममा अहिले भइरहेको वर्ल्ड ब्याङ्कको कार्यक्रम चाहिँ अहिले जुन कार्यक्रमहरू छ त्यो काम चाहिँ तपाईँहरूले अहिले रोकिराख्नु भएको छ नि होइन?
हजुर, रोकिनु छैन, रोकिनु छैन,
के काम भइरहेछ?
भइरहेछ।
काम भइरहेछ। अब यो जुन 2082 साल असार महिनाको 15 गते सक्ने भन्ने थियो होइन सम्झौता तपाईँहरूको,
हजुर,
त्यो चाहिँ के समय थप भएको हो?
एउटा फोन आएर म्याच छ पुससम्म,
पक्नु अलिकति यता सक्नु न। पुस कति गतेसम्म समय थप भएको?
पुससम्म म्याच छ।
पुस कति गतेसम्म?
मसार पुस, अब मसान त भनौँ न,
पुस मसानसम्म आउँछ त। भनेपछि अहिलेसम्म तपाईँहरूको काम कति पर्सेन्ट भयो
अब त्यहाँ थरीको कामहरू छ। अब अहिले नालाको काम गरिरहेको हो, नालाको काम 90-95% भयो।
अन्दाजी? हजुर,
अनि सबदेशको 100%को तपाईँको लगभग 75% बेसको भयो। अब खाली बेस फाइनल गर्ने र पिच गर्ने मात्रै काम बाँकी छ।
भनेको अब 2082 सालको विजय दशैं तिहार अगाडि उदयपुर गाईघाटे र त्रियुगा नगरपालिकाले के हेर्न पाउँछन्?
कालो बाटो एकदमै राम्रो, मदन भण्डारी यस्तो क्वालिटीको कालो बाटो 14.5 किलोमिटर पिच सकिने प्लान छ।
ए भनेको दसैँ अगाडि नै कालोपत्रे हुन्छ।
हुन्छ हुन्छ,
हुन्छ ल, ओके। एउटा कुरा अलिकति यता गरिदिनु तपाईँले, मुख्य कुरा चाहिँ
तयारीमै छौँ अहिले, काम गरिरहेका छौँ। अलिअलि टुक्रा दिएका ट्रेनहरू भएका होम पाइपहरू यस्तै टुक्रा टाक्रा कामहरू गरिरहेको छौँ अहिले पनि।
यता अलिकति हजुरको नजर यता अलिकति देखाइदिनु, यहाँ थोरै काम छ चाहिँ। जो गाई बजारको मेन चोकमा रहेको पिपल चोकको काटेको बारेमा सम्बन्धित निकायले यो आयोजना त तपाईँहरूको जिम्मेवारीमा पर्ने होइन र?
जिम्मेवारीमा पर्ने त्यसलाई कस्तो बनाउने भनेर त्यो डिपिआर गर्दै छुट्याएको रहेछ। त्यो चाहिँ हाम्रो अब एउटा त्यो बियो पेपरमा चाहिँ पिपल चोकको त्यो ढलान गर्ने अथवा सानो बनाउने अथवा ठुलो बनाउने केही पनि भनेको छैन त्यसमा,
ए डिपिआरमा छैन भनेपछि तपाईँहरूसँग यो सरकारको विषय बनेन।
बनेन। अब पछि चाहिँ अब नगरपालिकाले चाहिँ जे निर्णय गराउँछ नि,
हजुर हजुर।
जे गर्नुपर्छ त्यही अनुसार नै हामीले गर्नुपर्छ गर्नलाई।
ए भनेको नगरपालिका तपाईँहरूको आयोजनामा त्यो पिपल चोक भत्काउने बनाउनेमा तपाईँहरूकोमा परेन त्यो जिम्मेवारी
तर अहिले थिएन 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 सुरुवाती एग्रिमेन्ट पेपरमा
थिएन। ओके, ठिक छ। अब त्यसो हो भने तपाईँहरूलाई अहिले अब जिम्मेवारी नभए पनि, तपाईँहरूको त्यो दायित्व नभए पनि तपाईँहरूले काम त्यहाँ गरिराख्नुहुन्छ, तपाईँहरूसँग केही सरसल्लाह भएको होला नि त, के भनिरहेछन् तपाईँहरूलाई? यो वडाले भत्काएको हो कि नगरपालिकाले भत्काएको, कसले भत्काएको?
मलाई चाहिँ ठ्याक्कै थाहा भएन। अब हाम्रो प्राविधिकलाई भनेको छ कि त्यो पनि थाहा भएन।
त ए भनेपछि तपाईँहरूलाई जानकारी छैन।
अब भत्कायो कि जानकारी छैन, त्यो विषयमा केही जानकारी छैन।
छैन। ओके, ठिक छ, तपाईँहरू सम्बन्धित निकायले। अर्को कुरा एउटा जोडौँ। अब एउटा तपाईँ त्यहाँको स्थानीय हुन्छ, आफ्नै घर अगाडिको पनि हुन्छ, त्यो पिपल चोकको सवालमा चाहिँ तपाईँहरूको जस्तै मैले पनि पटक पटक यो कुरा उठाइरहेको थिएँ, कस्तो के गरिनुपर्छ तपाईँको एउटा सुझाव जुन काटियो?
होइन, अब त्यही त अलिक बढी काटियो, अलिअलि काट्नै पर्ने थियो, अलिअलि बढी थोरै बढी काटियो।
हजुर।
अब त्यसलाई चाहिँ अलिक भरपर्दो दरो, अब त्यो खास प्राविधिक हिसाबले चाहिँ अब त्यसलाई चाहिँ वरिपरि चाहिँ ढुङ्गाको गाह्रो भन्दा पनि ढलान डन्डी राखेर ढलान गरिदियो भने
ए भनेको ढुङ्गा गाह्रो नलाउनु, डन्डी राखेर बार्नु पऱ्यो होइन त?
इनारको रिङ हुन्छ नि,
हो त्यत्रै
इनारको रिङ जस्तै तरिकाले चाहिँ रड राखेर अनि आरसिसी ढलान गरिदियो भने भित्रको त्यो जरा पनि बाहिर आउन पाउँदैन र सुरक्षित पनि टरो पनि हुन्छ।
हो,
त्यो एस्टिमेट गरेर नगरपालिकाले गरायो भने राम्रो हुन्छ।
राम्रो हुन्छ होइन तपाईँको। अब तर तपाईँहरूलाई यस्तो खालको परामर्श चाहिँ नगरपालिकाले गरेको छैन।
मलाई चाहिँ थाहा भएन वा इन्जिनियरलाई गरेछ कि, मैले चाहिँ यो विषयमा केही पनि पाएको जानकारी पाएको छुइनँ।
हस्, धन्यवाद। उहाँ हुन्थ्यो उमेश बुढाथोकी, यो गाईघाट आयोजनाको उहाँ साइट इन्चार्ज हुन्छ, उहाँ जानकारी दिनु उहाँलाई धेरै धेरै धन्यवाद। हामीले यो गाईघाटको जुन अहिले पिपल चोक काटेको छ यसको बारेमा व्यापक विरोध भएपछि सम्बन्धित निकायले यो वर्ल्ड ब्याङ्कको आयोजनासँग पनि सरोकार नगरी आफू खुसी मन लाग्दी टोल विकासको अध्यक्षसम्मलाई पनि कुरा नगरी काटेपछि यो बारेमा हामी कुरा गर्छौँ। अब हामीले गाईघाट आयोजनाका उमेश बुढाथोकीलाई कुरा गरेपछि अब हामी सम्बन्धित टोल विकासको अध्यक्षसँग कुरा गर्छौँ। टोल विकास यो गाईघाट यो जुन छ गाईघाटको जुन सङ्गम टोल टोल सुधारको एम बहादुर अम्बराजलाई उहाँलाई मैले जोडिन खोजिरहेको छु र यो विषयमा ठ्याक्कै के हो, किन काट्नुपर्छ भन्ने कुराको जानकारीलाई सम्बन्धी म निकायका व्यक्तिहरूलाई जोड्न खोजिरहेको छु। म जोड्दैछु उहाँलाई। यो गाईघाट बजारको पिपल चोक किन काटिनु पर्थ्यो, किन अब के हुन्छ, कसै पत्रकारले पनि अहिले चासो राखेको थिएन। किन भन्दाखेरि आफन्तहरू छ नि त, मेरो आफन्त, वडाध्यक्ष आफन्त, त्यसो भएको हुनाले यो विषयमा अहिले म आफू जिल्लामा नभएको हुनाले यो आइतबार काटियो, आज आइतबार सोमबार आइतबार काटियो के अरे है, 6 गते काटियो, हो काटियो। यो विषयमा म मेयरसँग अहिले जानकारी दिन खोजिरहेको छु। यो पिपल काट्नुको कारण अहिलेसम्म आधिकारिक रूपमा कसैको जानकारी नआएपछि अहिलेसम्म गाईघाटको ऐतिहासिक धरोहर बोकेको 2034 सालमा रोपिएको जो गाईघाटका स्वर्गीय कमानसिंह राई, उहाँको जीवनसाथी सरिता राई, अहिले नरध्वज राई जो 87 वर्षको हुन्छ, उहाँ लगायतले रोपेको पिपल चाहिँ कसैलाई परामर्श नगरी काटिएपछि यो विषयमा अहिले कुनै पनि पत्रकारले चासो नआएपछि म अहिले यही विषयलाई उजागर गर्न खोजिरहेको छु। म जोड्दैछु अहिले यो जुन पिपल चोकैसँग सम्बन्धित निकायका टोल विकासका अध्यक्षहरूसँग जोड्दैछु। अहिले म अहिले नजिकै एउटा हुन्छ, म एकजना व्यक्तिलाई जोड्न चाहन्छु, जोड्दैछु म कार्की, मोहनबहादुर कार्कीलाई जोड्छु। ओके, म एकजना सम्बन्धित व्यक्तिलाई जोड्छु। पिपलको रुख चाहिँ किन काटिनु पर्थ्यो यही विषयमा जोड्दैछु। मसँग हुन्छ त्यही पिपल चोकको उत्तरपट्टि रहेको घर रहेको मोहनबहादुर कार्कीज्यू जो पुरानो अधिवक्ता पनि हुन्छ, उहाँसँग यो कुरा जोड्छु। र म मेयर बसन्त बस्नेतसँग पनि यो बारेमा जानकारी लिन्छु। अहिले म जिल्ला बाहिर भएको कारणले सम्बन्धितलाई मेयर साहबलाई नजिकै गएर पनि कुरा गर्न सकिरहेको छैन, मैले काठमाडौँ भएको हुनाले, तर पनि जनताले चासो राखेपछि यो विषय म खोजिरहेको छु। म प्रत्यक्ष जोड्न खोजिरहेको छु अहिले। कुन हो नारायण खड्का भन्ने? यही व्यक्ति हो नारायण खड्का। ल, नारायण खड्का यो राधा यो गाईघाटको सङ्गम टोल सुधार समितिको अध्यक्षसँग म कुराकानी गर्छु।
हामी जोड्ने प्रयास गरिरहेको छौँ। गाइघाटको पिपल चोक किन काटिनु पर्छ, अब कस्तो हुन्छ, जनजनको चासोमा छ, विश्वको ध्यान आकर्षण भएको छ। गाइघाटको कुनै पनि पत्रकारले बोलेको छैन, लेखेको छैन। अब यसको बारेमा हामी खोज्दैछौँ, हामी विभिन्न व्यक्तिलाई जोडिरहेको छौँ यो पिपल चोक काटिनु कारण चाहिँ के हो भनेर। सम्बन्धित निकायको यहाँ फोन लागिरहेको छैन, म खोजिरहेको छु, किन जवाब खोजिरहेको छु, म जवाब खोज्दैछु सम्बन्धित निकायसँग, जवाब खोज्दैछु म। किन पिपलको रुख काटिनु पर्यो, को काट्नु लगाउने, अब कस्तो बन्छ, यसको जवाब खोज्दैछु, सवाल जवाब खोज्दैछु। म अहिले यहाँ टोल विकासको अध्यक्षहरूलाई खोजिरहेको छु। पहिले त्यो पिपलको रुख काट्नुभन्दा अगाडि टोल विकासका अध्यक्षहरूसँग सरकार राखियो कि राखिएन, किन काटियो, जबरजस्ती हुन्छ? ऐतिहासिक धरोहर बोकेको ल नारायण खड्कालाई मैले भेट्न आएँ। ल ओके, मैले राधाकृष्ण यो गाईघाटको जुन मन्दिर छ, जुन यो पिपलको रुख जहाँ रजन जयन्तीको स्तम्भ पनि थियो, त्यहाँ रहेको टोल विकासको अध्यक्ष जुन यो गाइघाटको पिपल चोकदेखि उत्तरपट्टि मनोकामना हार्डवेयरपट्टिको टोल विकासको अध्यक्ष हुनुहुन्छ नारायण खड्का, उहाँलाई जोड्दैछु। त्यस पछाडि यो सङ्गम टोल सुधार समितिको अध्यक्ष हुनुहुन्छ, टोल विकासको अध्यक्ष हुनुहुन्छ यमबहादुर राई, उहाँलाई पनि जोड्छु। उहाँहरूको कुरा सुनिसकेपछि सम्बन्धित निकाय काट्न लगाउने तिरुगा नगरपालिका मेयरसँग कुराकानी गर्छु। खोजिरहेको छु म सम्बन्धित निकायले यहाँ जवाब खोजिरहेको छु, यहाँ सम्पर्कमा आइराख्नु भएको छैन। म अहिले यमबहादुर राईलाई खोज्छु, नम्बर यहाँ खोजिरहेको छु मैले, मिलिरहेको छैन। सम्बन्धित निकायसँग पहिले म र सम्बन्धित निकायसँग खोजिरहेको छु, कन्ट्याक्ट लागिरहेको छैन। म नारायण खड्कालाई मैले यहाँ खोजिरहेको छु, कसरी यहाँ म सम्पर्क गरिरहेको छु।
सम्बन्धित निकाय फोन लाग्यो।
हेलो।
हेलो, यो तपाईँ माया नाना होइन नाना? त्यहाँ आपा कता हुन्छ? आपाको नम्बर दिनु
आपाको नम्बर 98 428
पाउनु है। 98 428
37056।
98 428 428 37056।
अँ, बुझ्नु भयो?
ओके, धन्यवाद। हो,
ए ल।
म सम्बन्धित निकायलाई जोड्दैछु। हेलो काका, नमस्कार हजुर।
हेलो हेलो, नमस्कार।
म बुद्धि चामलिङ बोलेको कि हजुर।
हजुर
यो चाहिँ अब गाइघाटको यो पिपल चोक छ नि हजुर,
हजुर हजुर,
त्यो पिपल चोकको टोल सुधार चाहिँ तपाईँको सङ्गम टोल सुधार समिति पर्छ होइन हजुर? टोल विकास
त्यो सिमाना पऱ्यो हाम्रोमा र उता हिमालीको यता वल्लो तिनवटाको सिमाना पऱ्यो।
भनेको तपाईँ सङ्गमको भयो, उता हिमालीको को अध्यक्ष?
अध्यक्ष तल ऊ छ क्या हो, के भन्छ उसको नाम त
नारायण खड्का,
होइन, नाम घर होइन, ऊ छ शशी
शशी के?
शशी रहेछ क्या हिमालीको त।
शशी तुलाधर? ओके, हस् ल। अब यो गाइघाटको अहिले जुन पिपल चोक काटिएछ नि हजुर,
अरे
अरे होइन तपाईँको घर अगाडि काटेछ, तपाईँको सङ्गम टोल विकास समितिको तपाईँ अध्यक्ष होइन त हजुर?
हजुर हजुर,
तपाईँहरूलाई त्यो पिपल काट्ने बेला नगरपालिकाले वडाले कुनै परामर्श सल्लाह सुझाव माग्यो?
केही गरेको छैन हामीलाई,
केही मागेन?
केही मानेन।
ए, अनि तपाईँहरूको भनाइ चाहिँ के हो त? तपाईँहरूको घर अगाडिको वर्षौँ अगाडिको रुख काटियो, तपाईँहरूको भनाइ चाहिँ के हो त? काट्नु हुन्थ्यो हुन्थेन, अब कस्तो हुनुपर्छ?
त्यसलाई त अब काट्नु हुँदैन थियो, संरक्षण गर्नु पर्थ्यो। खै के हो यो नगरपालिका वार्डले हामीलाई त गन्ती पनि गर्दैनन्।
वास्ता नगरी 81 काट्यो होइन त?
कहाँ थियो त?
ओके, यो तपाईँको पिपल चोकको यता उत्तरपट्टि हिमाली यो मनोकामना हार्डवेयर छ नि हजुर, त्यताको अध्यक्ष हेर्नुको नारायण खड्का हो?
हजुर हजुर, खै को छ हौ त्यतापट्टि त मलाई पनि थाहा भएन हौ।
ल हस्, धन्यवाद, यहाँलाई जानकारी पनि धन्यवाद। अब हामी अर्को व्यक्तिलाई जोड्छौँ। हस्, धन्यवाद।
हस् हस्।
हामीले जुन यो पिपल चोकको विषयमा चाहिँ स्थानीय व्यक्तिहरूसँग सरोकार नराखी चासो नगरी सरासर रुख काटियो, अब यो बारेमा फेरि म अर्को व्यक्तिलाई जोड्छु, शशी तुलाधर। हामी नारायण खड्कालाई पनि जोड्दैछौँ।
मन्त्री।
यसको छिनोफानो आज हामी गर्नेछौँ। यो गाइघाटको पिपल चोक किन काटिनु पर्थ्यो? काट्नको लागि अगाडि कसलाई सोधियो? जबरजस्ती आएर काटियो? त्यसको सम्वर्धन कस्तो हुँदैछ? यो बारेमा आज छिनोफानो गर्छौँ। सबभन्दा पहिले हामीले गाइघाटको यो पिपल चोकको उत्तरपट्टि रहेको यो सङ्गम पुस्तकालय सङ्गम टोल रहेको टोल विकासको अध्यक्ष यामबहादुर राईसँग कुरा गर्ने, उहाँहरूसँग कुनै सरोकार गर्ने। अब म नारायण खड्कासँग कुरा गर्छु र शशीसँग कुरा गरेर चाहिँ सम्बन्धित निकायसँग जानेछु। ओके, जोड्दैछौँ हामी।
जोडेँ। अहिले चाहिँ हामी प्रत्यक्ष लाइभमा छौँ। तपाईँको यो वार्ता संवाद चाहिँ हामीले लाइभ प्रसारण गरेका छौँ। जस्तो गाइघाटको पिपल चोकको पश्चिमपट्टि रहेको तपाईँहरू हिमाली टोल सुधार समिति, टोल विकास समिति हो।
हो हो हो
तपाईँ हिमाली टोल विकास समिति त्रियुगा नगरपालिका वार्ड नम्बर 11 को टोल विकासको अध्यक्ष शशि तुलाधर।
हो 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 हो।
गाइघाटको पिपलको रुख ऐतिहासिक धरोहर बोकेको ऐतिहासिक पृष्ठभूमि रहेको त्यो पिपल रुख काट्ने बेला तपाईँहरू टोल विकाससँग कुनै त्रियुगा नगरपालिकाले वडाले कुनैले सरोकार राख्यो, चासो राख्यो, के अरे सोधपुछ गर्यो?
केही पनि सोधेको छैन भाइ, पहिले चाहिँ सोधे हो त्यो गर्ने इस्टिमेट गर्ने बेलामा होइन।
कोहीले सोध्दै थियो?
पहिले सुरुमा चाहिँ आएको, तर रोडको बारेमा चाहिँ सोधेको हो, त्यसको आएको छैन भाइ।
अनि तपाईँहरूको राय सल्लाह चाहिँ अहिले जुन पिपल रुख काट्यो, हामीभन्दा जेठो पिपल रुख काट्यो, तपाईँ एउटा टोल विकासको अध्यक्ष पनि हुन्छ, के हो तपाईँको राय सल्लाह सुझाव भनाइ?
भने त के भन्नु, अब त्यो काट्नु हुँदैन त, अब काटिसक्यो, अब के भन्नु।
अब के गर्नुपर्छ, कस्तो बनाउनुपर्छ त त्यसलाई?
अब यो सानो बनाउने पिपलको रोड बोर्ड चाहिँ राख्ने, पिपल चोक नै भनेर राख्ने, अलिक सानो राख्ने। अब पहिले जस्तो अब रोड पनि ठुलो बनाउँदैछ क्यारे, अनि सानो राख्ने, राख्नु त राख्नै पर्छ, सानो एउटा बनाएर।
तपाईँको राय सल्लाह त्यो होइन त? हस्, हुन्छ। उहाँ हुन्थ्यो हिमाली टोल विकास समितिका अध्यक्ष शशि तुलाधर, उहाँको कुरा अन्त्य गर्छु।
हजुर हजुर।
र अब म अर्को मान्छेलाई, व्यक्तिलाई ल्याउन जोड्न चाहन्छु। यो कुरा जारी राख्छु कि एउटा म गाइघाट नपाएको हुनाले पनि अहिले सम्बन्धित निकायलाई यहीँबाट कुराकानी गर्न गइरहेको छु। गाइघाटको ऐतिहासिक धरोहर रहेको त्यही पिपल चोकको रजत स्तम्भमा बसेर 62 63को जनआन्दोलनलाई हटाएको, नयाँ नयाँ एउटा राज्य संरचना ल्याएको, त्यही पिपल चोकबाट भएका नेताहरू भएका त्यो पिपल चोकमा हावा खाएका शीतल तापेका मान्छेहरू अहिले रुष्ट बनेका छन्। यो बारेमा मैले अहिलेसम्म त्यो पिपल चोकको उत्तरपट्टि रहेको हिमाली टोल विकास समिति, सङ्गम टोल विकास समितिका अध्यक्ष यामबहादुर राईसँग पनि कुरा गरेँ, उहाँहरूसँग कुनै सरकारले छैन। त्यस पछाडि मैले अहिले यो पिपल चोकको पश्चिमपट्टि रहेको यो जुन हिमाली टोल विकास समितिका अध्यक्ष शशि तुलाधर चाहिँ गरेँ। अब नारायण खड्कासँग चाहिँ त्यसको उत्तरपट्टिको जम्मा लिएपछि कुराकानी गर्नेछु। मैले यहाँ नारायण खड्कालाई जोड्ने प्रयास गरिरहेको छु। नवीन बस्नेतलाई जोड्ने, नवीन बस्नेतलाई जोडेँ, म नवीन बस्नेतसँग कुरा गर्छु। हेलो
हजुर
दाइ नमस्कार।
नमस्कार।
हजुरहरूको टोल विकास समिति कुन टोल विकास हो?
उज्यालो।
को हो अध्यक्ष त्यसको?
नारायण खड्का।
उहाँको नम्बर पाउँदा तपाईँ त्यो टोल विकासमा हुनुहुन्छ?
होइन, ऊ नारायण खड्काको नम्बर भएन।
हजुर हजुर, होइन तपाईँ त्यो टोल विकासको कुनै जिम्मेवारी निकाय हो?
होइन होइन होइन, नम्बर छैन।
ल नारायण खड्का नम्बर दिनु त मलाई।
नम्बर त हेर्नुपर्छ हौ, के थाहा।
ल ल खोजी गरेर दिनु, यहाँ जरुरी चाहियो कि गाइघाटको पिपल चोक काटेको विषयमा हामीले यसको समस्या समाधान खोज्न खोजिरहेको छौँ। सम्बन्धित निकायलाई, जो सम्बन्धित निकाय हो टोल विकासको व्यक्तिहरूलाई नसोधी एक्कासी नगरपालिकाले दोदर चलाइयो, जसको एउटा ऐतिहासिक धरोहर मेट्ने काम गरियो होइन, अहिले त्यहाँ खतराको सङ्केत पनि भएको छ, त्यो लड्न सक्छ, त्यो बारेमा अहिले खोजिरहेको छौँ। मलाई उहाँ टोल विकासको अध्यक्षको नम्बर दिनुहोस् त।
ल ल ल, म हेरेर
हामीले यो गाइघाटको पिपल चोकलाई काटिएपछि सबै आक्रोश छ अहिले। जो मान्छेहरू त्यहाँ बसेर शीतलता ताप्थे त्यो वरिपरिको व्यक्तिहरूलाई एउटा अक्सिजन प्राप्त हुन्थ्यो। यसले यो रुख हटाएसँगै अहिले सुरक्षा कार्य पनि त्यहाँ खतरा भएको छ, त्यो जरा गाडिएको छ, त्यो रुख हावा चल्दा कतिखेर लडेर कसलाई मार्छ भन्ने ठेगान छैन। कस्तो बनाउने कुरा भन्ने कुरा अहिले सरकार निकायसँग कुराकानी गर्छु। र म अहिले विभिन्न त्यो पिपल चोकको उत्तरपट्टि रहेको सङ्गम टोल विकास समितिका अध्यक्ष यामबहादुर राई र त्यो पिपल चोकको पश्चिमपट्टि रहेको हिमाली टोल विकास समितिको अध्यक्ष शशि तुलाधरसँग कुराकानी गरेको छु। अब म यो पिपल चोकको उत्तर पूर्वपट्टि रहेको जुन मनोकामना हार्डवेयर छ त्यतापट्टि रहेको उज्यालो टोल विकास समितिको अध्यक्ष नारायण खड्कासँग कुराकानी गर्छु। त्यस पछाडि म सम्बन्धित निकायसँग कुराकानी गर्छु।
यदि म गाईघाट बगेको थिएँ भने म आइतबार ए भनेपछि यो रुख सोमबार काटियो, म आइतबार काठमाडौँ आएँ, म 6 गते आइतबार, म आइतबार काठमाडौँ आएँ, यो रुख सोमबार काटियो, आज बिहिबार, बिही बुध मङ्गल, ल ओके, यो रुख सोमबार काटियो। यदि म त्यहाँ बसेको भए त्यो रुख काट्न दिन्थिनँ। हेर्नुहोस्, पक्नुहोस्। हेलो, को पो बोल्नुभयो? यो विषयमा कुराकानी गर्न अहिले मैले व्यक्तिहरूलाई खोजिरहेको छु, सम्बन्धित निकायलाई। हुन्छ, अब एकजना नारायण खड्कासँग चाहिँ म टोल विकास अध्यक्षसँग कुराकानी गरिसकेपछि चाहिँ म लाग्छु। हामी जोड्दैछौँ। गाईघाटको ऐतिहासिक धरोहर मेट्ने काम भएको छ। यहाँ सबैको त्रियुगा नगरवासीको मन रुवाइएको छ। एउटा अक्सिजन लिने, एउटा श्वास प्रश्वासलाई लिने कुरा काटिएको छ। यो बिना छ। म अलिकति यो कुरा गरिसकेपछि यता जोड्नेछु। मैले एकजना व्यक्तिलाई खोजिरहेको छु, नारायण खड्काज्यूलाई, सायद उहाँलाई जोड्न सम्भव भएन। ओके, म मेयर साहबसँग कुराकानी गर्छु। ओके। अहिले मैले उदयपुर जिल्लाको त्रियुगा नगरपालिका मेयरसँग चाहिँ कुराकानी गर्न खोजिरहेको थिएँ। उहाँ अहिले कार्यव्यस्तताले गर्दाखेरि रामपुरमा भएको जानकारी गराउनु भयो। जुन पिपल रुख काटिएको विषयमा चाहिँ होइन, अब सम्बन्धित सरोकार निकाय टोल विकासका अध्यक्षहरूसँग पनि कुरा गरिएन। 81 नगरपालिका दोजर आयो, काटियो भन्ने कुरा छ, यथार्थ पनि त्यही हो। र यो पिपल रुख काटिया छ। अब अहिले पछिल्लो समयमा विकासको गतिले गर्दा वर्ल्ड ब्याङ्कको कार्यक्रम पनि परेको छ त्यहाँ होइन, बाटो ठुलो चौडा पनि बनाएको छ, भिडभाड बनाएको छ। अब त्यसलाई सामान्य रूपमा छाटकाट गर्न सकिन्थ्यो होइन, त्यसलाई अब सुधार गर्न सकिन्थ्यो, तर रुखै काटिएछ। अब त्यसको संरचना कस्तो बन्ने भन्ने कुरा पनि अब प्रष्ट भएको छैन होइन। अहिले मैले त्रियुगा नगरपालिका मेयर बसन्त बस्नेतसँग क्लियर गर्न खोजिरहेको थिएँ, उहाँ कार्यव्यस्तताले गर्दाखेरि व्यस्तता देखाउनु भएको छ कार्यक्रममा भएको हुनाले। तर के हो भन्दाखेरि चाहिँ एउटा ऐतिहासिक धरोहर रहेको पिपलको बोट काटियो, जसले गर्दा अहिले श्वास प्रश्वासमा पनि समस्या भयो त्यहाँका होइन। अब बजार ठुलो घना बस्ती भइसकेको छ। अब मेन कुरो भनेको त्यहाँ कसरी भयो भन्दाखेरि पछिल्लो समय त्रियुगा नगरपालिका कहाँ गिर्यो भन्दाखेरि पिपल चोक ठिकै थियो, जुन अहिले संरचना थियो त्यसलाई थोरै मात्रै घटाएको भए ठिक थियो। पिपलको रुख थियो, बुढाबुढी त्यहाँ हावा खान्थे, सबै गर्थे होइन, बस्थे, शीतल ताप्थे, बुढाबुढीहरू कुराकानी गर्थे, त्यहाँ त्यो आसपासका मान्छेहरूलाई श्वास प्रश्वास सजिलो भएको थियो। तर कहाँ त्रियुगा नगरपालिका गिर्यो भन्दा त्यहाँ त्यो पिपल चोकको वरिपरि चाहिँ, त्यो पिपल चोकको वरिपरि चाहिँ त्यो साउने जाने, दिक्तेल जाने, सोलु जाने, खोवा त्यो गाडी होइन, त्यो भ्यानहरू, हाइक्सहरू किन राख्नु पर्थ्यो? गल्ती त्यहाँ त्रियुगा नगरपालिका भयो। यदि त्यो नराखिदियो भने त्यहाँ भिडभाडै हुन्थेन। किन भन्दा त्यहाँ राख्नु हुँदैन भन्दाखेरि गाईघाटको मुटु भनेको त अब पिपल चोक हो, आसपास हो नि त। त्यहाँ उदयपुर बोर्डिङ छ, त्यहाँ क्यानभास एकाडेमी छ, क्यानभास बोर्डिङ छ, त्यहाँ प्याराडाइज बोर्डिङ छ, त्यहाँ उदयपुर बोर्डिङ छ, त्यहाँ नमुना बोर्डिङ छ, त्यहाँ रौता रानी भन्ने त्यहाँ चाहिँ अब यो चाल चाल होइन पढ्ने होइन मन्टेसरी स्कुल छ, त्रियुगा मावि छ। विद्यार्थीको भिडभाड हुने ठाउँमा चाहिँ नगरपालिकाले बस पार्क व्यवस्था गर्ने, त्रियुगा बस पार्क फाल्टै छँदैछ, बरुवा बस पार्क फाल्टै छ, अनि फेरि पिपल चोक बस पार्क व्यवस्था गर्ने त्रियुगा नगरपालिका यहाँ गिर्यो। त्रियुगा नगरपालिकाले जुन अहिले व्यस्तताको कुरा गर्यो, अहिले नगरपालिकाका मेयरहरूले चाहिँ जबरजस्ती पिपल काटेको छ। त्योभन्दा पहिले संरचना के गर्नु पर्थ्यो भन्दाखेरि सम्बन्धित वडा अध्यक्षसँग त मैले कुराकानी गर्दिनँ, किनभने उहाँसँग कुरा भएन। मैले अहिले मेयर साहबसँग कुरा गर्नु गएको थिएँ, उहाँसँग केही कुराकानी भएको छ। पिपल चोकमा भएका जुन गाडीहरू संरचना छ त्यो होइन, त्यो गाडीहरू कहाँ राखिनुपर्छ भन्दा बरुवा बस पार्क के को लागि राखेको, त्रियुगा बस पार्क के को लागि? बस पार्कबाट बस छुट्छ त होइन, अनि पिपल चोकबाट बस पार्क हुन्छ त? हो, सबभन्दा पहिले पिपल के अरे जनताले गाईघाटवासीले त्यो पिपल चोकमा भएका गाडीहरू, व्यस्तताहरू, त्यो ट्राफिक जामहरूलाई हटाउनु छ। मैले ट्राफिकलाई पटक पटक अनुरोध गरेको छु, त्यहाँबाट ट्राफिकहरूले अहिले काम पनि गरिरहेको छ। तर सम्बन्धित निकायले बरुवा बस पार्कबाट त्रियुगा बस पार्कबाट गाडी चलाएपछि पो त्यहाँ अस्तव्यस्त हुने त। अब काटेको रुखलाई पिपलको रुख त्यत्रो हावा श्वास प्रश्वास दिने, त्यति राम्रो शीतल छाया गर्ने, त्यो आसपासलाई होइन एउटा शीतलता पाउने, शीतल प्रदान गर्ने, बुढाबुढीहरू आएर गफिने ठाउँलाई चाहिँ अहिले काटेर एउटा उजागर बनाएपछि हुन्छ त? हुने गर्ने काम चाहिँ नगरपालिका गर्दैन। गर्ने काम चाहिँ के थियो भन्दाखेरि पिपल चोकको त्यो सिटी हलको छेउछाउ राख्ने त्यो के अरे भ्यानहरू, बोक्से जाने, त्यो कता त्यो खोटाङ जाने, ओखलढुङ्गा जाने, सोलु जाने होइन, पहाड जाने गाडीहरू चाहिँ हटाउनु पर्थ्यो नि त। के त्यो पिपल चोक बस पार्क हो? पिपल चोक बस पार्क हो? पिपल चोक भनेको त एउटा व्यवस्थित सहर हो, गाईघाटको व्यवस्थित सहर हो, त्यहाँ त व्यापार हुन्छ। गाडी त्यहाँ राख्ने हो त? गाडी कहाँ राख्नु पर्थ्यो? पिपल चोकको बस पार्कहरू, पिपल चोकका बसहरू साउने जाने, कट सल्ले जाने, उकालो जाने, बोक्से जाने, खोटाङ जाने, दिक्तेल जाने गाडीहरू त कि बस पार्कबाट चल्नु पर्थ्यो, बरुवा बस पार्कबाट कि त्रियुगा बस पार्कबाट। त्यो काम चाहिँ नगर्ने। अनि पिपलको रुख काट्ने त्रियुगा नगरपालिका काट्नु पर्थ्यो। सम्बन्धित निकाय पिपल चोकको उत्तरपट्टि पूर्वपट्टि रहेको जुन मनोकामना हाटतर्फ रहेको जुन मोहनबहादुर कार्कीहरूको घर रहेको थियो त्योपट्टिको टोल विकास उज्यालो टोल विकासका अध्यक्ष नारायण खड्का, पिपल चोकको उत्तरपट्टि रहेको के अरे सङ्गम सामुदायिक सङ्गम टोल विकास समिति अध्यक्ष हेमबहादुर राई, पिपल चोकको दक्षिण यता पश्चिमपट्टि रहेको हिमाली टोल विकास समिति अध्यक्ष शशि तुलाधारहरू स्थानीयसँग सरोकार गरेर कसरी गर्दा हुन्छ भनेको भए मेयरहरू जनप्रतिनिधि अहिले आलोचित हुन्थेन नि, किनभने सबैको सल्लाह हुन्थेन। भट्टाभट्टी आएर काट्ने, गर्ने काम नगर्ने, यसरी विवाद भएको छ। र अब पिपल चोकको संरचना कस्तो हुन्छ भनेर ठ्याक्कै अहिले मैले मेयर साहबसँग कुराकानी गरेको थिएँ, तर उहाँ अलिक व्यस्तताले गर्दा जवाफ दिनुभयो, किन भन्दाखेरि गलत काम हो। नारायण खड्का आइपुग्नु भयो, उहाँलाई म जोड्छु, नारायण खड्कासँग अलिकति जोड्छु, त्यस पछाडि तपाईँहरूलाई त्यसो लाग्छ। ओके, नारायण खड्कालाई मैले जोडेँ, यो कुराकानी जोड्छु ल। ओके, त्यस पछाडि म कुरा गर्छु। पिपल चोकको बसहरू, पिपल चोकका भ्यानहरू, पिपल चोकका गाडीहरू चाहिँ नहटाउने, अस्तव्यस्त कायम गर्ने, त्यस पछाडि चाहिँ पिपलको रुख काट्ने अस्तव्यस्त भयो भनेर हो, हट्नुपर्छ, हटाउनुपर्छ, छाट्नुपर्छ, सानोतिनो बनाउनुपर्छ, तर पुरै अहिले इतिहास मासिदिने के गर्न खोजेको नगरपालिकाले, यो कुरा खोज्दैछु म अहिले सम्बन्धित निकाय पिपल चोकदेखि।
हेलो,
नमस्कार दाजु, अहिले चाहिँ हामीले गाइघाटको पिपल चोक हटाइएको विषयमा सम्बन्धित निकायहरूसँग चाहिँ सरकारको कुरा गर्दैछौँ।
नमस्कार।
अहिले हामी प्रत्यक्ष लाइभ कुराकानी गर्छौँ। अहिले हामीले उदयपुर जिल्लाको पिपल चोकको उत्तरतर्फपट्टिको पश्चिमपट्टिको टोल विकासको अध्यक्ष यामबहादुर राई अनि शशि तुलाधरसँग कुराकानी गर्छौँ। तपाईँको चाहिँ पिपलको रुखदेखि मनोकामना हाटतिर पर्ने उज्यालो टोल विकासको तपाईँ अध्यक्ष हुनुहुन्छ हो नि त?
हजुर हजुर,
ओके ओके, यहाँ हुनुहुन्छ नारायण खड्काजी हुन्छ, जो उदय पिपल चोकको उत्तरपट्टि पूर्वपट्टि रहेको यो जुन उज्यालो टोल विकास समितिको अध्यक्ष हुन्छ। तपाईँहरूको यो उज्यालो टोल विकासको अध्यक्ष तपाईँ नारायण खड्का हुन्छ। तपाईँहरूको टोल विकास गठन भएको कति भयो?
हाम्रो टोल विकास गठन भएको 2 वर्ष भयो।
2 वर्ष भयो। अहिले तपाईँहरूको पूर्व त्यो पिपल चोकको सीमादेखि कहाँदेखि कतासम्म हो, कति घर दूरी हो?
हाम्रो लीला राईको घरदेखि लिएर
हजुर
क्यानभास बोर्डिङले अहिले बनाएको मन, अनि त्यसपछि गएर यता वारीपट्टि के ब्याङ्क छ नि बिजुली अगाडि, त्यतिसम्मको एरिया हो।
हजुर, ब्याङ्कमा
लगभग हामी 40 घर छौँ।
40 गर्दै हुन्छ। अब जस्तो गाईघाटको ऐतिहासिक धरोहर रहेको, इतिहास रहेको हाम्रो पिपल चोक हो, जसले पिपल चोकै नामाकरण गरेको थियो, अब पिपलको रुख मासिएको छ।
हजुर।
त्यो पिपलको रुख बारेमा काट्ने बेलामा तपाईँहरू ती टोल विकासका अध्यक्षहरूलाई नगरपालिकाले कुनै सरोकार गर्यो, सोध्यो, बुझ्यो?
होइन, सामान्य सल्लाह त हामीसँग पनि सोधपुछ त गर्यो होइन, त त्यसरी आधिकारिक त होइन, के गर्दा राम्रो हुँदो भन्ने खालको कुरा गर्यो। हामीले अब यो पेटी चाहिँ ठुलो भएको कारणले गर्दाखेरि यहाँ चाहिँ समस्या हुन्छ, बुढाबुढी बस्छन्, गाडी घुम्न समस्या छ भनेर भनेका थियौँ। अलिक काटछाट गर्दाखेरि अलिक थोरथार अब हाँगा मात्रै काटेको भए हुन्थ्यो, अब दुई पार्टमा एक पार्ट काटिदिएको रहेछ। अब के गर्ने त, अब गरिरहले सिध्याइरहले।
सिधाइहाल्यो। अब चाहिँ अब तपाईँहरू त्यहाँ सरकार निकायसँग लागेन, नगरपालिका गल्ती काम छ, यहाँ कमजोरी छ। अब तपाईँहरू त्यहाँ स्थानीय भएको हुनाले अब त्यो पिपलको रुख चाहिँ कस्तो बनाइनुपर्छ भन्ने तपाईँहरूको सल्लाह चाहिँ के हो?
अब हाम्रो सल्लाह चाहिँ सानो 1 मिटर जति मात्रै त्यसलाई अब त्यो रहेको जुन गाछीको फेदलाई 1 मिटर जति मात्रै एरिया लिएर चाहिँ वरिपरि घेर्नुपर्छ, त्यत्रो ठुलो बनाउन चाहिँ हुँदैन। अब त्यो ठुलो बनाउँदाखेरि चाहिँ त्यो मान्छे बस्ने, गाडी नघुम्ने, दुनियाँ समस्याहरू भइरहेको थियो। अब त्यसलाई त्यो गाछीलाई चाहिँ संरक्षण गरेर वाल उठाएर त्यो गाछीको चाहिँ संरक्षण गर्दै पेटी चाहिँ फाल्टो बस्ने चाहिँ राख्न हुँदैन, त्यो त्यसलाई वालले चाहिँ संरक्षण गर्नुपर्छ भन्ने हाम्रो भनाइ हो।
तपाईँको सल्लाह। ओके, त्योभन्दा अन्तिममा कुरा चाहिँ अहिले चाहिँ जस्तो पिपल चोक हटाउनु कुरा पनि त्यहाँ बुढाबुढी मान्छे बसे, सास राम्रो श्वास प्रश्वासले शीतलता प्राप्त, त्यही भएर तिनीहरूलाई हटाउनुपर्छ, उनीहरूलाई घरतिर खेदाउनुपर्छ भन्ने कुरा त भइहाल्यो नगरपालिकाको। तर त्योभन्दा कुरो ठुलो कुरा त अब तपाईँहरू त्यहाँ स्थानीय टोल विकास छ, क्यानभास एकाडेमीमा 3000 विद्यार्थी पर्छ, प्याराडाइजमा 3000 पर्छ, उदयपुरमा 1500 पर्छ, त्यस्तै नमुनामा 1500 पर्छन्। ती छेउमा त्यत्रो विद्यार्थी, एउटा त शैक्षिक हब हो नि त्यो पिपल चोक क्षेत्र भनेको त।
हजुर हो।
तर तपाईँहरूको स्थानीय टोल विकासको चाहिँ चासो के देखिएन भन्दाखेरि त्यहाँ व्यस्तता के को कारणले भएको भन्दा खोटाङ जाने, दिक्तेल जाने गाडीहरूको त्यो बस पार्क बनाउने, त्यहाँ उकालो जाने भ्यानहरू सिटीहरू लहरेर राख्ने, त्यसले अस्तव्यस्त बढाएको। त्योप्रति तपाईँहरूको टोल विकासको धारणा चाहिँ के हो त? खोइ तपाईँहरूले कुनै चासो देखाउनु भएन त।
होइन, त्यो त अब खोटाङबाट आउनेहरू काहीँ ठाउँ नभएर पार्क नभएर राखिरहेका होलान् भनेर अब हामीले पनि उ गरेका छौँ। अब त्यहाँ पसलहरू गर्नेहरू पनि यसो हाम्रो पनि व्यापार चल्छ भने जस्तो कुरा गर्छन्। हामीलाई त्यो पनि अब समस्या त समस्यै छ नि, एक ठाउँ व्यवस्थितै गरेर राख्दाखेरि राम्रो नि। अब
जस्तो बरुवा बस पार्क, तिरुगा बस पार्क चाहिँ के को लागि बनाएको त? त्यही हेर्नको लागि मात्रै त्यो गाडीहरू त त्यहाँ जानुपर्ने होइन र?
हो, जानुपर्ने त त्यही हो। अब त्यहाँ आएर रोकिदिन्छ खोटाङतिरबाट। अब त्यो तल पसलहरू गर्नेहरू पनि भन्नुहुन्छ हाम्रो व्यापार स्यापार चल्छ छोडिदिनु भन्नुहुन्छ, त्यसै चलिरहेको छ। अब जो जिम्मेवार मान्छे हो उनीहरूलाई चासो छैन, अब हामीले के गरिदिने?
हुन्छ, म पटक पटक लागिरहेको छु, तपाईँले हेरिरहेको छ गाईघाटको बजारलाई व्यवस्थित गर्नको लागि जुन गाईघाट अहिले जुन तपाईँले भन्नुभएको छ हाम्रो बच्चाहरूलाई कतिखेर त्यो गाडी अटोले किच्छ भने ध्यानको एकदम जोखिम छ नि त्यो पिपल चोक भन्ने कुरा हो किन भन्नु त? त्यसो भएकोले हामीले त्यो पिपल चोकमा भएका गाडीहरूलाई हटाउने प्रयास गरिरहेको छौँ, हामीले ट्राफिकहरूलाई पनि अनुरोध गरिरहेको छौँ गरौँला यो कुरा गरौँला, तपाईँहरूको टोल विकास पनि राख्नु होला।
ए
अब पिपल चोकप्रति चाहिँ एकदम हामी दुखित छौँ, तपाईँहरूलाई पनि कुनै सरकार नभएकोले तपाईँहरू पनि दुखी हुनुहुन्छ।
हवस्,
अब जे गर्ने गरिहाले होइन, अब त्यसलाई व्यवस्थित गर्न लाग्नुपर्छ।
गरिहाल्यो।
अर्को कुरा भनेको अन्त्यमा यहाँलाई जोड्दा तपाईँ टोल विकास भएको हुनाले आज त्यो बरुवा बस पार्क र तिरुगा बस पार्क खाली भइरहँदाखेरि पिपल चोकमा बस पार्क चलाइँदाखेरि हाम्रो बच्चाहरूलाई कतिखेर त्यहाँ मार्छ गाडीले, कतिखेर किच्छ भन्ने कुरा जोखिम छ। त्यो गर्नुलाई चाहिँ तपाईँहरूको पनि ध्यान आकर्षण होस्, तपाईँहरूले पनि चासो राख्नु होला भन्ने कुरा मैले यहाँलाई राखेँ। हस् हस् दर्शकवृन्द, ओके दर्शकवृन्द, अहिले म कुराकानी गरिरहेको थिएँ गाईघाटको यो पिपल चोकदेखि पूर्वपट्टि रहेको मनोकामना हार्डवेयरतिरतर्फ रहेको उज्यालो टोल विकास समिति अध्यक्ष नारायण खड्कासँग कुराकानी गरेको थिएँ।
हवस् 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 हवस्, हामी अब त्यो विषयमा कुरा गरौँला।
यो अहिले जुन व्यथिति छ, जुन गलत काम भयो त्यसलाई काम गरिहाले हामी सम्बन्धित निकायलाई पनि चासो त्यसो भएकोले यो कुरा अन्त्य गर्छ। र मैले तत्कालै तिरुगा नगरपालिका मेयर बसन्त बस्नेतसँग पनि कुराकानी गरेको थिएँ। उहाँले भन्नुभयो कि अहिले कार्यव्यस्तताले उहाँ रामपुर आउँदो रहेछ र त्यो जुन पिपल चोक जुन छ जे हुनु बिगारिहाले, गर्नेले गरिहाले, अब जे छन् त्यसलाई संरक्षण गर्छ। र अहिले जुन हाँगा काटिएको छ आधी भाग, त्यो तत्काल रूपमा त्यसलाई त्यो पिपलको हाँगा जुन काटिएको छ त्यसलाई व्यवस्थित नगर्ने, जरा काटिएको छ, लन्ठङ्गै रुख छ, हावा चलेर कतिखेर कसलाई बच्चालाई किर्छ, विद्यालय विद्यार्थी जाने बच्चाहरूलाई किर्छ, गाडीलाई किर्छ, त्यो जोखिम छ। रुख काटेर आनन्द बसेको छ नगरपालिका अहिले होइन, त्यो जोखिम छ त त्यसलाई न्यूनीकरण गर्छ। र जुन रुख जसले काट्न अनुमति दिए, जसले काटे, एकदम गलत कार्य छ। यो कुरालाई यहाँलाई यति कुरा चाहिँ साक्षात्कार गरेँ यहाँलाई सम्बन्धित निकायलाई दिएर चाहिँ अहिले बिदा हुन चाहन्छु। आफ्नो राय सल्लाह राख्नुलाई पिपल चोकलाई अब हामी जे छ त्यसलाई व्यवस्थित गर्नेछौँ र पिपल चोकमा भएका गाडी, यो अटो सिटी जुन छ, अटो सिटी त सामान्य भयो, तर खोटाङ जाने, दिक्तेल जाने, उदयपुरका पहाडी जाने गाडीहरूलाई चाहिँ हामीले बस पार्कसम्म पुऱ्याउँछौँ। तिरुगा बस पार्क हो, बरुवा बस पार्क हो, पिपल चोक बस पार्क हो त? पिपल चोक बस पार्क हो? होइन। किन पार्क गर्नु दिएको त नगरपालिकाले? नगरपालिकाको पैसा आउँछ होइन होला, किन पार्क त? हो, हामी अब पिपल चोकको बस पार्क व्यवस्थित गर्छौँ। नमस्कार।